यतिखेरको सरकारले यो 100% काम चलाउ सरकार हो। अहिले भलै भोलि उहाँहरू नै जो प्रधानमन्त्री मन्त्री हुनुहुन्छ त्यही नै हुनुहोला, तर अहिले उहाँहरूको हैसियत भनेको काम चलाउ हो। काम चलाउ सरकारले दूरगामी महत्त्वको कुनै पनि काम गर्नु हुँदैन। त्यसमा चाहिँ अध्यादेश जस्तो चाँडै नै संसद बन्दैछ, नयाँ सांसदहरू चुनेर आइसकेका छन्, पहिलेका सांसद भूतपूर्व भइसकेका छन्। यस्तोमा चाहिँ अध्यादेश मार्फत शासन गर्छु भनेर सोच्नु नै आफैमा गलत हो। त्यसमाथि पनि नारा लगाएको, चुनावको बेलामा नारा लगाउने गठबन्धन, उसले के को लागि भोट मागेको भन्दाखेरि संविधानको रक्षा गर्नको लागि, के को लागि प्रतिगमनको विरुद्धको लागि भनेर भन्नुभएको उहाँहरूले है। प्रतिगमन भनेको के भन्दा एमाले हार्ने चाहिँ प्रतिगमन हारे भन्ने, अनि संविधानको रक्षा भनेको के भने हामीले जित्ने भन्ने। उहाँहरू संविधानको रक्षा गर्छु भन्नेले नै संविधानको भावनालाई नै असर पार्ने गरी यो काम गर्नै हुँदैन थियो। त्यो मन्त्रीमण्डलले निर्णय, मन्त्री परिषदले निर्णय गर्यो भने सुनेका छौँ हामीले, राष्ट्रपति कहाँ पुग्या नपुग्या थाहा छैन, त्यहाँबाट त आएको छैन अहिलेसम्म, मिडियामा आएको छ। त्यस कारणले गर्दा यो काम गर्नु नै गलत हो। पहिला जुनसुकै किसिमको होस्, अहिले यतिखेर अध्यादेश ल्याउनु हुन्न। पहिलो कुरा त अध्यादेश ल्याउने आफैमा गलत काम हो। यो तहको सरकारले ल्याउन मिल्दैन अहिले। यो चाहिँ असंवैधानिक हो र संविधान विरोधी काम हो यो।